के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई फलो गर्ला त? नमस्कार, जय रोटरीमा यहाँलाई जय रोटरीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सदा चाहिँ आज पनि उपस्थित भएको छु म रोटरियन तिलक तिवारी जय रोटरीका साथमा। हामीले जय रोटरीमा एकजना रोटरियनलाई निम्त्याएर संवाद गर्ने गरेका छौँ र यसै सन्दर्भमा आज हाम्रो कार्यक्रम जय रोटरीमा आउनु भएको छ रोटरियन साकेला पाठक हुनुहुन्छ। उहाँ चाहिँ प्रेसिडेन्ट नोमिनीको रूपमा रहनु भएको छ रोटरी क्लब अफ मध्यपुरको। रोटरियन साकेला पाठक, जय रोटरीमा स्वागत गर्न चाहन्छु।
हजुर, नमस्ते।
सन्चै?
तिलकजी, सन्चै छु।
कति भयो हजुर चाहिँ रोटरीमा लाग्नु भएको?
म चाहिँ रोटरीमा 2013मा चाहिँ मलाई हाम्रो चार्टर प्रेसिडेन्ट सुरेन्द्रजीले चाहिँ मलाई बोलाउनु भएको थियो। अनि पहिला चाहिँ मेरो चाहिँ 32 जना बच्चाहरू मैले चाहिँ निकोसरा भन्ने उसमा भक्तपुरमा बच्चाहरूलाई मैले हेरेको थिएँ। अनि त्यो बच्चाहरूको सिलसिलामा चाहिँ मलाई चाहिँ रोटरीले ब्याग, होइन, कपीहरू दिन्छ भनेर उहाँले मलाई प्रोत्साहन गर्नुभएको थियो। त्यसपछि मैले ब्यागहरू उहाँबाट लिएर आएँ, रोटरीबाट, रोटरी क्लब अफ मध्यपुरबाट मैले ब्यागहरू लिएर आएँ मेरो बच्चाहरूको लागि। उहाँले सुरेन्द्रजीले दिनुभयो। अनि उहाँले मलाई त्यसको बदलामा उहाँले के भन्नु, तपाईँ पनि आउनुहोस् न त रोटरीमा भनेपछि चाहिँ म 2013मा चाहिँ रोटरी जोइन
ए, हजुरले के बच्चा 32 जना बच्चा भनेको के चाइल्ड होम थियो हजुरको, बालगृह भन्ने जस्तै थियो अहिलेको कि
हजुर, अहिले चाहिँ त्यो बाल पुनर्स्थापना तथा कल्याण केन्द्र भन्ने एउटा संस्था थियो। त्यहाँ चाहिँ दण्ड पीडित बच्चाहरू पहिला त 100 जनाभन्दा बढी थियो अरे, मैले हेर्दा चाहिँ 32 जना बच्चाहरू थियो। त्यो बेलामा चाहिँ बच्चाहरू एकदमै ठुलो सानो सबै मिक्स थियो। 8 वर्ष, 7 वर्ष, 10 वर्ष, 12 वर्षसम्मको मिक्स बच्चाहरू थियो। अनि त्यो बच्चाहरूलाई चाहिँ मैले प्रेसिडेन्ट भएर एउटा हेर्ने मौका पाएँ।
ए, त्यो पुनर्स्थापना केन्द्रकै प्रेसिडेन्ट हुनुहुन्थ्यो हजुर चाहिँ? कतिजना टोटल थिए अरे त्यसमा?
32 जना बच्चाहरू थिए, बालबालिकाहरू थिए।
ए, द्वन्द्वबाट विस्थापित भएका बालबालिकाहरू।
हजुर, हजुर।
ए, त्यसमा के के गर्नुहुन्थ्यो? त्यो संस्थाले के के गर्थ्यो?
अनि यो संस्था त एउटा एक किसिमले पहिलाबाट कम कम बच्चा हुँदै आएको हो। लास्टमा चाहिँ त्यो बच्चाहरूको संरक्षण गर्ने मान्छेहरू पनि त्यति थिएन। त्यसपछि अनि मलाई उहाँहरूले चाहिँ एकदमै रिक्वेस्ट गरेर यो बच्चाहरू हेरिदिनुहोस् भनेर मैले चाहिँ बिचमा आएर यो बच्चाहरू हेरेको थिएँ।
कति वर्ष?
6 वर्ष जति त गरेँ होला उहाँहरूसँग काम गरेर। अनि त्यो बच्चाहरूलाई चाहिँ सबैलाई 10+2 गराएर कतिको बिहा भयो, कतिको ऊ भयो, त्यो सबै मिलाएर अनि मैले चाहिँ गभर्मेन्टलाई चाहिँ हामीले अब संस्था चाहिँ बुझायौँ।
ए, अहिले चाहिँ गभर्मेन्टमा?
गभर्मेन्टमा संस्था बुझायौँ। अहिले मेरो बच्चाहरू चाहिँ कोही अस्ट्रेलियामा छन्, कोही अमेरिकामा छन्, कोही पढ्दैछन्, कोही बिहा भइसक्यो। तर हामी चाहिँ म चाहिँ फलोअप प्रोग्राम चाहिँ गर्छु, टाइम टाइममा उनीहरूलाई भेट्ने, के भइरहेछ भनेर फलोअप प्रोग्राम गर्छु।
ए, अहिले चाहिँ कतिजना जति हुनुहुन्छ हजुरको सम्पर्कमा उहाँहरू?
भइराखेकै हुन्छ, कोही बाहिर भए पनि 32 जनामा अब दुई चारजना चाहिँ हुँदैन होला, तर प्रायः जस्तो कसैले कल गरिरहेको हुन्छ, कसैले फोन गरिरहेको हुन्छन्, सम्पर्कमा चाहिँ छ। किनभने मैले उनीहरूलाई चाहिँ समेटेपछि चाहिँ त्यो एउटा फ्यामिली जस्तो भइसक्यो। अब यो चाहिँ हाम्रो जबसम्म उनीहरू रहन्छन्, म हुन्छु, तबसम्म हामी कनेक्टमा चाहिँ बस्छौँ।
अनि गाह्रो थिएन त्यो 32 जना बालबालिकालाई कसरी शिक्षा दीक्षा पालन पोषण सबै चिज गर्न त कसरी स्रोत चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो?
होइन, कस्तो गाह्रो थियो, हामीले लोकलहरू धेरै गर्थ्यौँ। अनि एउटा दिदी हुनुहुन्थ्यो उहाँ, अनि अस्ट्रेलियाबाट उहाँले अलिकति हेल्प गर्नुहुन्थ्यो। उहाँ र म मिलेर र हाम्रो लोकल आफ्नै फ्यामिली लोकल सबै मिलेर हामीले चाहिँ त्यसलाई मतलब सघाउनतिर लाग्यौँ।
भनेपछि अहिले जुन 32 जनालाई हजुरकै एउटा चाहिँ अभिभावकत्वमा उहाँहरू चाहिँ पढ्नुभयो, उच्च शिक्षा हासिल गर्नुभयो, अहिले देश विदेश हुनुहुन्छ होइन, पारिवारिक जीवन पनि स्टार्ट गर्नुभएको छ। सबैले के भन्नुहुन्छ? मामी, मम्मी?
सबैले मलाई त मिसै भन्छन्, मिसै भन्छन्, मम्मी त भन्दैनन्। मैले चाहिँ उनलाई छोराछोरी भन्छु, उहाँले चाहिँ सुरुमै मिस भन्यो, मिसै भन्छ।
अहिले पनि हेलो हाई हुन्छ, आउँदाखेरि उहाँहरू बाहिरबाट आउँदाखेरि भेट्नुहुन्छ?
भेट्छु, बिच बिचमा उनीहरूलाई भेट्छु, उनीहरूले बच्चा पाउनेहरूको बेबी सावर गरिदिन्छु गएर, होइन। अनि त्यसपछि सबैलाई वर्षको दसैँको अगाडि एकचोटि सबै जतिजना छ तिनीहरूलाई एउटा दसैँको एउटा उत्सव मनाउँछौँ बसेर, उनीहरूसँग बसेर खाना खान्छौँ, लन्च खान्छौँ, फर्किन्छ।
त्यो अब त्यसो गर्दै गर्दाखेरि अहिले चाहिँ त्यो टोटली गभर्मेन्टको उसमा
होइन, हामीले गभर्मेन्टलाई बुझाइदियो अब चाहिँ नगर्ने भनेर। किनभने हामीले यो बच्चाहरू पाल्ने भनेको एकदमै जटिल कुरा छ। हामीले चाहिँ बाल आश्रमहरू चाहिँ धेरै खुल्नुपर्छ भन्ने पक्षमा म छैन। त्यहाँ चाहिँ धेरै नै गाह्रो समस्याहरू हुन्छ। त्यो समस्या लड्नलाई धेरैले सक्दा पनि सक्दैनन्, एकदम गाह्रो कुरा हो। फाइनेन्सियली इस्यु मात्रै होइन, धेरै इस्युहरू हुन्छ। त्यही कारणले नै यो यसरी ओगटिरहनु भन्दा पनि गभर्मेन्टलाई नै बुझाइदिनु धेरै राम्रो हुन्छ। गभर्मेन्ट थ्रु काम गरे राम्रो हुन्छ। उनीहरूको प्यारेन्ट्स, गभर्मेन्टको पोलिसी चाहिँ के छ भने प्यारेन्ट्सहरूसँग बसेर, अङ्कल आन्टी जोसँग बसेर पनि पढोस् भन्ने छ। उहाँहरूले पनि आश्रमहरू खोल्नेमा चाहिँ धेरै ऊ छैन। उहाँको पोलिसी पनि त्यही छ कि जसरी हुन्छ फ्यामिलीमा पढोस्। मेरो पनि त्यही हो उद्देश्य हो, फ्यामिलीमै बसेर पढोस् भन्ने नै छ।
हाइली सेन्सिटिभ चाहिँ विषय छ होइन, यो संवेदनशील, असाध्यै संवेदनशील विषय, बालबालिकाहरूलाई राख्ने कुरा होइन, ल्याएर उनीहरूलाई हुर्काउने शिक्षा दीक्षा, स्वास्थ्यका कुरा, यसका लिगल केही एस्पेक्टहरू पनि हुन्छन् होइन। अनि त्यसपछि रोटरीमा चाहिँ कति 13बाट भन्नुभयो?
13बाट, हजुर।
अहिले 10 वर्षभन्दा प्लस भयो।
हजुर।
कस्तो मान्नु भएको छ रोटरी?
किनभने म रोटरीमा आउँदाखेरि चाहिँ मेरो बालाश्रम पनि साथमै थियो।
हजुर।
त्यही कारणले मैले अब धेरै टाइमहरू पनि दिन पाएको थिइनँ। तर मैले चाहिँ कन्फरेन्सहरू 2013 को कन्फरेन्स चाहिँ एटेन्ड गरेको छ, मसँग फोटोहरू पनि छ। अस्ति मैले यसो हेर्दाखेरि खुसी पनि लाग्यो। कन्फरेन्सहरू मैले दुई तिनवटा डिस्ट्रिक्ट कन्फरेन्सहरू चाहिँ एटेन्ड गरेको छु होइन, पोखराको, अनि वीरगन्जको, अनि चितवनको, यो बुटवलको भयो होइन। यो समेत चारवटा होला मेरो सायद डिस्ट्रिक्ट कन्फरेन्सहरू चाहिँ मैले एटेन्ड गरेको छु। मलाई राम्रो लाग्छ, रमाइलो लाग्छ।
के लाग्छ त्यस्तो राम्रो रमाइलो के रहेछ रोटरीमा भन्नु त?
रोटरीमा चाहिँ हामीले कस्तो छ भने फेलोसिपको कुराहरू आउँछ, एकले अर्कालाई चिनजान हुन्छ होइन, सहकार्य गरिन्छ। र म पनि सोसल एउटा प्राणी जस्तै भएको कारणले एउटा दिने, केही गरौँ, समाजलाई केही गरौँ भन्ने एउटा जिज्ञासा भएको मान्छेलाई चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। किनभने मेरो क्लबबाट मैले लास्ट इयर पनि दुईटा स्ट्रेचर क्यान्सर हस्पिटलमा मैले आफ्नै तर्फबाट मैले दिएँ। त्यसपछि छवटा व्हिलचेयरहरू अनि स्कुल ड्रेसहरू होइन, मेरो जुन इच्छा हुन्छ त्यो चाहिँ मैले चाहिँ दिन्छु। प्रत्येक वर्ष मैले इच्छा दिन्छु क्लबसँग मिलेर।
यो दिने कुरा छ नि साकेलाजी, यो केमा डिपेन्ड गर्दो रहेछ यो दिने चिज होइन? धन त कतिसँग छ नि छ नि, तर धनी सबै धन भएकाहरूले दिँदैनन् नि त। यो दिने भन्ने चिज चाहिँ होइन, यो आर्ट अफ गिभिङ छ नि, यो के रहेछ यो?
यो चाहिँ कस्तो हुन्छ भने तपाईँले जति मान्छेहरू फिल्डमा आउनुभयो, तपाईँले जति काम गर्नुभयो र तपाईँले कस्तो फिल गर्नुभयो त, तपाईँले फिल्डमा आएपछि, एउटा सोसाइटीमा आएपछि तपाईँले के फिल गर्नुहुन्छ त? तपाईँले गिभ गर्दाखेरि के फिल गर्नुहुन्छ सोसाइटीमा? तपाईँले विभिन्न मान्छेहरूलाई हाँसो दिनुहुन्छ, उहाँहरूको पीडाहरूमा तपाईँ भिज्नुहुन्छ, त्यसपछि तपाईँलाई फिल हुन्छ, दिउँ भन्ने फिल हुन्छ। तपाईँ त्यो पीडामै फिल गर्नु भएन भने उनीहरूको परिस्थितिहरूमा, सोसाइटीको तकलिफहरूमा, उनीहरूको त्यो बाध्यताहरूमा तपाईँले औँलाएर हेर्नु भएन भने तपाईँले केही पनि दिन सक्नुहुन्न। दिने भनेको चाहिँ तपाईँले मनले दिने हो, तपाईँले फिल गर्नु पर्यो होइन। अनि तपाईँले दिन्छु भनेपछि दिन सकिन्छ। मान्छेले पैसा भन्ने बित्तिकै ए भनेर सोध्छ, तर तपाईँले दिन्छु भनेर सोच्यो भने, तपाईँले भित्रै मनले दिन्छु भनेर सोच्यो भने चाहिँ त्यो उपायहरू पनि निस्किन्छ, कसरी गर्ने भन्ने। तपाईँले एउटा सोसलमा लागेपछि कसरी गर्ने भन्ने हुन्छ, हातोमाले गरेर गर्न सकिन्छ नि।
दिँदाखेरि चाहिँ के हुन्छ?
दिँदाखेरि एकदम खुसी हुन्छ मलाई। एभ्री डे मैले केही न केही गरिरहेको हुन्छु, सानो चिज गऱ्यो भने पनि I feel really good, राम्रो लाग्छ। आज मेरो दिन कस्तो राम्रो भयो है भने जस्तो ब्याक फर्केर हेर्दा चाहिँ राम्रो लाग्छ। र मैले मेरो कामबाट अहिले चाहिँ मेरो कामबाट अलिकति पैसा चाहिँ मैले अब बच्चाहरू पनि हुर्के, ठुलो भयो, अनि अलिकति मेरो आफ्नो कामबाट पैसा चाहिँ मैले चाहिँ सोसाइटीमा खर्च गर्छु।
हजुरको कामको कुरा गर्नुभयो, अलिकति भन्न मिल्छ क्लासिफिकेसनको हिसाबले के काम, पेसा, व्यवसाय केमा हुनुहुन्छ हजुर चाहिँ?
हजुर, अब मेरो पहिलादेखिको अलिकति व्यवसाय भन्यो भने तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्छ होला।
हजुर।
सुरुमा चाहिँ मैले स्टार्टिङ चाहिँ बिजनेसबाटै गरेको हो। हाम्रो चाहिँ फ्यामिली बिजनेस थियो, गार्मेन्ट बिजनेसबाट सुरु गरेको। त्यो बेलामा चाहिँ म हार्डली 19 इयर्स थियो होला। त्यो बेलामा चाहिँ मैले भक्तपुरबाटै, मेरो एरिया यस्तो टार्गेट भएको छ कि भक्तपुर नै कि, भक्तपुरबाट मैले 40 जना महिलाहरूलाई चाहिँ मेरो फ्याक्ट्रीमा लाएर थ्रेड कटिङ, मेजरमेन्ट चेकिङहरूमा ल्याएको रहेछ। त्यो बेला मलाई वुमन इम्पावरमेन्ट भन्ने नै थाहा छैन क्या। त्यो बेलामा पनि मैले एक किसिमले वुमन इम्पावरमेन्ट चाहिँ गरि नै रहेछ, मेरो अनसिन हुन्छ नि, मलाई फिल नभए। अनि त्यसपछि त्यो गर्दाखेरि नै मलाई धेरै खुसी हुन्थ्यो कि उनीहरूसँग बस्यो, गफ गर्यो, उनीहरूलाई भक्तपुरदेखि हामी भ्यानबाट लिएर आउँथ्यौँ होइन, उनीहरूले ल्याएर, अनि उनीहरू पनि खुसी हुन्थ्यो, दुई चार पैसा उनीहरूलाई पनि हुन्थ्यो। अनि मेरो त्यो फर्स्ट चाहिँ त्यो भयो। त्यसपछि चाहिँ फेरि मैले हाम्रो एफएनसिसिआई थ्रु चाहिँ मैले एउटा 2 इयर्सको ट्रेनिङ गर्न पाएँ कि, एजुकेटिभ ट्रेनिङ थियो एउटा, स्वेट एन्ड लाइसेन्सको ट्रेनिङ थियो। त्यो चाहिँ हेलसिन्की एफिलिएटेड कलेजबाट हामीलाई म्यानेजमेन्टको कोर्सहरू थियो। त्यसमा चाहिँ फेरि मैले एउटा यो गार्मेन्ट थ्रुबाटै आएको हो, यो हाम्रै त्यो गार्मेन्ट थ्रुबाट आएको। त्यसले चाहिँ गर्दाखेरि चाहिँ मैले चाहिँ, म चाहिँ आर्ट्स पढेको मान्छे भनौँ न, अब जस्तो कमर्सहरू पढेर चाहिँ अब मैले बिजनेस कसरी गर्ने, मार्केटिङ कसरी गर्ने होइन, अब मेरो प्रडक्ट कसरी सेल गर्ने होइन, मेरो प्रडक्टलाई कसरी मार्केटमा ल्याउने, यो किसिमको 2 इयर्सको हाम्रो कोर्स थियो। त्यो कोर्सबाट चाहिँ म चाहिँ जर्मनी, डेनमार्क होइन, अनि लन्डन अनि बेल्जियम चाहिँ हामी चाहिँ त्यसबाट चाहिँ हामीलाई चाहिँ स्विडेनको गभर्मेन्टले नै फाइनेन्स गरेको थियो, हामीले चाहिँ गरेको थियौँ। जब 2 इयर्सको कोर्समा चाहिँ हाम्रो कम्पनीले फाइनेन्स गरेको थियो मलाई, किनभने हाम्रो एभ्री क्लासमा चाहिँ हामीले पैसा तिर्नु पर्थ्यो, मेरो कम्पनीले गर्थ्यो। अनि यसरी चाहिँ म आइपुगेँ। अनि त्यसपछि बिचमा गार्मेन्ट अलिकति स्लो भएपछि के गर्ने भन्दाखेरि चाहिँ अनि एउटा मेरो डेनिस दिदी हुनुहुन्थ्यो, मलाई चाहिँ घरमा बस्न एकदम लाज लाग्ने के हुन्छ नि, एउटा हामीमा घरमा बस्दाखेरि चाहिँ एकदम लाज लाग्ने, काम बगैर चाहिँ मलाई एकदम। अनि त्यसपछि मैले के गर्ने भन्दा उहाँले चाहिँ एउटा चाहिँ स्पेनिस स्कुल छ, उसले चाहिँ स्कुल पनि खोलेको छ, डिसेबलहरूलाई पढाउने खाली छ, तिमी गर्छौ भनेर, ल हुन्छ भनेर डिसेबलहरूलाई मैले 1 इयर पढाएँ होइन। त्यसमा चाहिँ मैले ब्राइल पनि सिकेँ, लाटालाटीहरूसँग साइन अलिअलि सिम्पल सिम्पल त्यो सिकेर उनीहरूले स्पेनबाटै आउँथ्यो हामीलाई सिकाउनको लागि, मतलब कसरी गर्ने भनेर। अनि त्यो 1 वर्ष चाहिँ मैले काम गर्ने मौका पाएँ। त्यो 1 वर्ष चाहिँ मेरो लागि एकदमै सुवर्ण अवसर थियो, किनभने मान्छेहरूसँग नजिक हुने र मैले आफूलाई चिन्ने पनि मौका पाएँ कि म आफूलाई कति कहाँ लेभलमा ल्याएको थिएँ र उहाँसँग काम गर्दा होइन बा, दुनियाँमा त यस्तो यस्तो पनि रहेछ त, हामीले चाहिँ आफूलाई त धेरै सराहना गर्छौँ, आफूलाई धेरै प्रेज गर्छौँ, आफूलाई धेरै ठान्छौँ है। उहाँहरूलाई हेरेपछि चाहिँ होइन, हामीहरू सबै चाहिँ इक्वल छौँ, हामी सबैजनाकोले एकले अर्काको आत्मा बुझ्नुपर्छ। सिम्पल से सिम्पल चाहिँ हामीले थिङ्किङ राख्नुपर्छ आफूलाई भन्ने कुरा चाहिँ त्यो डिसेबल्सहरूसँग बस्दाखेरि चाहिँ मैले एकदमै फिल गरेँ। अनि त्यसपछि फेरि त्यही स्पेनिस प्रोजेक्टमा चाहिँ मेरो जुन कोर्स गरेको थियो, त्यसपछि फेरि फ्यामिली प्रोजेक्ट भन्ने एउटा प्रोजेक्ट आयो। अनि मैले त्यो कोर्स गरेको कारणले मेरो ठ्याक्कै त्यहाँ जम्प गर्ने मौका पाएँ कि। अनि त्यसपछि चाहिँ मैले महिलाहरूको लागि इन्कम जेनेरेटिङको प्रोग्राम गर्ने मौका पाएँ। त्यो प्रोजेक्ट चाहिँ सबै मैले नै डिजाइन गरेको हो।
महिलाहरूको लागि?
महिलाहरूको लागि टेलरिङ, निटिङ र ज्वेलरी। ज्वेलरी चाहिँ एउटा फ्रेन्च लेडीले सिकाउँथ्यो मेरो महिलाहरूको लागि। अनि निटिङ, टेलरिङ चाहिँ दुईटा लेडीहरू हुन्छ। मैले चाहिँ टेलरिङ सम्बन्धी, यो भनौँ न, टेलरिङ सम्बन्धी चाहिँ मैले चाहिँ त्यो डिजाइनिङको कोर्स गरेको भएर मैले त्यो महिलालाई पनि, म सिउन चाहिँ जान्दिनँ, तर मैले चाहिँ एडभाइस गरेर मैले त्यो पुरै सानो प्रोजेक्टलाई चाहिँ ठुलो प्रोजेक्ट बनाएँ। अनि त्यो प्रोजेक्ट चाहिँ स्पेनको पार्लियामेन्टबाट हामीलाई फन्ड आउँथ्यो। अनि त्यो चाहिँ हाम्रो त्यो स्पेनिस लेडीले भन्थ्यो कि, "Sakila, how much I mention your name in the parliament" भनेर क्या। अनि त्यसपछि पार्लियामेन्टबाट जति पनि मान्छेहरू आउनुहुन्थ्यो, उहाँहरू मलाई नभेटिकन चाहिँ जानुहुन्थ्यो र मेरो काम देखेर चाहिँ उहाँहरू चाहिँ खुसी हुनुहुन्थ्यो होइन, हाम्रो त्यो प्रोजेक्ट हो। अनि त्यो प्रोजेक्ट सकेपछि चाहिँ होइन, त्यो प्रोजेक्ट हाम्रो सकियो। त्यो प्रोजेक्ट सकेपछि चाहिँ अनि यो बालबालिका मेरो सुरु भयो। अनि मैले गर्दिनँ नि भनेको थिएँ, मेरो घरबाट टाढा पनि थियो भक्तपुर होइन, गर्दिनँ भनेपछि अनि मैले चाहिँ ल लास्टमा चाहिँ एब्युज हुने सम्भावना धेरै देखेँ कि मैले, केटाकेटी तल माथि होइन। अनि हो होइन, मैले चाहिँ हेर्नुपर्छ भनेर फिल मैले भित्रदेखि फिल गरेर मैले गरेँ। तर धेरै गाह्रो थियो, रोएँ पनि कराएँ पनि, कति गाह्रो थियो। तर मैले व्यवस्थापन गरेर पछाडि फर्केर हेर्दा चाहिँ अहिले चाहिँ मलाई धेरै खुसी लाग्छ कि त्यो अपर्च्युनिटी चाहिँ मैले पाएकै हो र त्यो अपर्च्युनिटी चाहिँ मैले चाहिँ मेरो इमान्दारी साथ निभाएको हो। अनि त्यसपछि चाहिँ मैले नो मोर एनजिओ, अब छैन, अब मेरो एज पनि भयो, अब चाहिँ मैले के गर्ने भनेर भन्दाखेरि होइन, म सोसल वर्कै गर्छु तर म एउटा बिजनेस स्टार्ट गर्छु म आफ्नै भनेर आफ्नै कम्पनी खोलेर चाहिँ हाल चाहिँ मैले श्री हारती देवी लजिस्टिक भनेर चाहिँ एउटा कम्पनी खोलेको छु। त्यो कम्पनीमा चाहिँ सबै म्यारिड ड्राइभरहरू काम गर्छ, अनम्यारिड गर्दैन। म्यारिड ड्राइभरहरू किन भन्ने एउटा प्रश्न आउँछ। त्यो किनभने बच्चा बच्ची उनीहरूको वाइफहरू सँगै बस्न पाउँछ र एउटा फ्यामिली टाई हुन्छ। जस्तै कतार कुवेत जान्छन् होइन, फ्यामिलीहरू कस्तो डिस्प्युट भएर समाजमा कस्तो किसिमको माहौलहरू भएछ, कसैले मार्ने कसैले के गर्ने, पैसा उठाउने होइन। तर अब सोसाइटीमा म पोलिटिसियन त होइन, अब मैले सोसाइटीमा मैले के दिन सक्छु मेरो दिमागले मैले सोचेर चाहिँ यो एउटा सानो एउटा मेरो थिङ्किङ चाहिँ त्यो हो। तर मैले कम्पनी खोलेर चाहिँ
के गर्छ त्यो कम्पनीले चाहिँ?
यो कम्पनीले चाहिँ सामानहरू ढुवानी गर्छ।
ए हजुर, लजिस्टिक के श्री आरती के भन्नु?
श्री हारती देवी लजिस्टिक प्राइभेट लिमिटेड।
कतिजना रोजगारीमा हुनुहुन्छ?
अहिले चाहिँ मेरोमा 20 जनाहरू छन्। तपाईँ याद गर्नुहुन्छ, म मात्र महिला हो, अरू सबै पुरुष नै हुन् काम गर्ने।
उहाँहरूले सबै सामानहरू ए, अहिले चाहिँ लेटेस्ट चाहिँ हजुरले यो कम्पनी
ढुवानी गर्नुहुन्छ। गर्छु। अनि त्यसपछि म चाहिँ सोसल वेलफेयर मुभमेन्ट भन्ने एउटा संस्था छ, त्यसमा पनि हामीहरूले सोसल वर्कहरू गर्छौँ। हामीले जस्तो भूकम्पमा पनि हामीले धेरै ठाउँ ठाउँमा गएर हामीले सहयोग गऱ्यौँ है। अनि 7-8 ठाउँ त गएँ होला म होइन, भूकम्पमा पनि हामीले सहयोग गऱ्यौँ। अनि यो कोभिडको बेलामा पनि मैले मेरो टोलहरूमा 100-100 जनाहरूलाई रासनहरू बाँड्ने।
सकिलाजी, अब हजुर एउटा वुमेन होइन, अब रोटरी जस्तो संस्था अर्थात् सोसल कामहरू गर्दाखेरि आउटडोर इभेन्ट्सहरूमा धेरै सहभागी पनि हुनुपर्छ होइन, खर्चिलो पनि उत्तिकै हुन्छ होइन, दिने कुरा त्यसै खर्च छँदैछ। अनि अब भनौँ न सामाजिक संस्थाहरूमा विभिन्न देशका विभिन्न भागहरूमा जानु पर्यो, विदेशमा पनि कन्फरेन्सहरूमा पनि जानु पर्यो। यो चाहिँ हजुरलाई चाहिँ भनौँ न त्यति धेरै असजिलो त भएन, त्यस्तो लागेन के भयो?
असजिलो
पारिवारिक रूपमा धेरै चाहिँ सहमतिका कुराहरू होइन, परिवारको पनि सपोर्ट चाहिन्छ। अब बाहिर जाने कुरा इभेन्टहरूमा अझै पनि हाम्रो समाज त होइन, बाहिर जति आदर्शका कुरा गरे पनि भित्र त त्यो खालको सङ्कीर्णताहरू त छ नि त होइन। फ्रिडमको सन्दर्भमा अझै पनि महिलाहरूलाई केही न केही कहीँ न कहीँ अङ्कुशहरू छ भन्ने छ, सजिलो छैन भन्ने छ कि पुरुषहरूलाई जति राजनीति गर्ने कुरादेखि लिएर सामाजिक काममा इन्भल्भ हुने कुरा चाहिँ छ।
हजुर, यसमा चाहिँ कस्तो छ भने तपाईँ कति गर्न सक्छ, पहिला त आफैलाई हेर्नु पर्यो। म सबैलाई त्यही भन्छु कि रोटरीमा जोइन गरेपछि मैले कति गर्न सक्छु, अब फलानुले ल मेजर डोनर बन्यो, म चाहिँ यति दियो भनेर, अब मैले कसरी गर्छु मेरो सोसल वर्क म कसरी दिने होइन। अब फलानुले यति डोनेसन दियो भनेपछि दिनुपर्ने जरुरी छैन। तपाईँले क्लबको फी मात्रै दिन सक्नुभयो भने पनि त्यो एकदमै ठुलो कुरा छ कि। जस्तो हाम्रो इयरली उठाउँछौँ नि, त्यो पनि ठुलो हो नि त एउटा, त्यसले पनि कुनै न कुनै संस्था के कुनै पनि सोसाइटीलाई चाहिँ गिभ गरिरहेकै हुन्छ। अनि हामीले जहिले पनि पहिला त हामी आफै खुसी हुनु पर्यो कि तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा आफू खुसी हुनु पर्यो। अब तपाईँले चाहिँ तपाईँको माइन्ड मेकअप हुनु पर्यो, म वर्षको यति दिन्छु है रोटरीलाई होइन, त्यो बाहेक तपाईँको अरू पनि काम होला नि त, हुनसक्छ नि मान्छेको सोसाइटीमा बसेको हो, त्यही कारणले म यति दिन सक्छु भनेर तपाईँहरूको जुन कमिटमेन्ट हुन्छ, जुन ओथ दिएको हुन्छ, त्यसलाई चाहिँ हामी पालनै गरौँ होइन। आउनुभन्दा अगाडि अलि राम्रैसँग आउँ, बुझेर रोटरी के हो भनेर बुझेरै आउँ। बुझेर आइसकेपछि चाहिँ भित्र आएपछि समस्याहरू सब केही प्रब्लम होला, कसैलाई चाहिँ मान्छेहरूको फोबिया होला, मान्छेहरूसँग भिज्ने फोबिया होला, ठिक छ, दिन मन लागे पनि बोल्न नसक्ने हुन्छ र मान्छेहरूको एटिट्युड प्रब्लम पनि हुनसक्छ होइन, कसैले इग्नोर गर्यो भन्ने हुनसक्छ, कसैले चाहिँ एकदमै राम्रो गर्यो भन्ने हुनसक्छ। तर हामी चाहिँ एउटा चाहिँ हामी चाहिँ रोटरीमा छिर्दाखेरि चाहिँ ल म रोटरीको बारेमा राम्रोसँग नै पढेर आउनुपर्छ, यो चाहिँ म भन्छु। आएपछि चाहिँ ल हामीले के दिने त भनेर एउटा सेटिस्फाई खुसी साथ आउने हो कि रोटरीमा चाहिँ। आएपछि खुसी साथ म ड्यु तिर्न सक्छु र भनेर आफूले त्यति चाहिँ भएर आउनुपर्छ। अनि अरू विषयहरूमा बाहिर जाने कन्फरेन्सहरू विषयहरूमा चाहिँ एकदमै कस्टली छ। म भन्छु फलानु गयो ढिस्कानु गयो भन्ने कुरा छैन। जोसँग अब रोटरी भनेको धनी मान्छेहरू नै आउने हो यो संस्थामा, एउटा बिजनेसम्यान आउने हो, एउटा पैसा भएकै मान्छेहरू आउने हो र उनीहरूलाई फेलोसिपको लागि एउटा प्लेटफर्म चाहिएर आएको चिज हो होइन, आउने नै त्यही होइन त सर। त्यसरी नै आउने हो, एकजनालाई चिना जाने हो, सबैजनासँग मिलौँ, कन्फरेन्स जोइन गरौँ होइन, डिनर पार्टी जाउँ, अनि कुनै प्रोजेक्ट गरौँ, रमाइलो गरौँ, फ्यामिलीलाई ल्याउँ होइन, एउटा इन्भल्भमेन्टको एउटा वर्ल्ड इन्भल्भमेन्टमै छ नि त यो धनी सोसाइटीहरूको इन्भल्भमेन्टको यो हो। अब त्यसमा चाहिँ आफू कसरी मिट हुन्छ, आफू कुन ठाउँमा छ, आफू कसरी मिट हुन्छ, आफूलाई पनि हेर्नु पर्यो। अब देखासेखीमा आएर ड्रप गर्नेहरू पनि धेरै नै छन् र क्लबले राम्रोसँग बुझाउन नसकेर पनि ड्रप गर्नेहरू पनि धेरै छन्।
महिलाहरू चाहिँ किन कम भएको रोटरीमा, यति धेरै कम चाहिँ किन भएको?
महिलाहरूलाई चाहिँ प्राय पैसै होला जस्तो लाग्छ, त्यो जुन हामीले तिर्नुपर्ने, फ्यामिलीहरूलाई पनि हेर्नुपर्ने हुन्छ होइन, खर्च हुन्छ नि त यङहरू। यो चाहिँ अलिकति ओल्ड, अलिकति एज भएपछि नै आउने जस्तो लाग्छ कि मलाई, अलिकति त्यस्तो लाग्छ। अब यङ आउनेहरू त रोट्र्याक्ट इन्टरेक्टमा भइहाले, तिनीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। अब त्यो आउने भनेको क्यारियर सकाएर क्यारियरको सिद्धिन सिद्धिन लागेको बेलामा आफू अलिकति स्टेबल भएपछि आउने हो। त्यसरी जाँदाखेरि चाहिँ अलिकति सबैजनासँग रमाइलो पनि हुन्छ नि त, जाँदाखेरि एउटा ग्यादरिङमा रमाइलो हुन्छ। त्यही कारणले अब यो फाइनेन्सियली चाहिँ सोच्नै पर्ने हुन्छ। आऊ आऊ मात्र भनेर भएन, तर आफू कुन ठाउँमा जाने हो त्यसलाई अध्ययन गरेर जाउँ भन्छु म चाहिँ।
अब हजुरको क्लबतिर लागौँ, यो रोटरी क्लब अफ मध्यपुर होइन, यो कतिमा चार्टर भएको यो चाहिँ?
हजुर। हजुर, यो चाहिँ 2011मा भएको हो र यो चाहिँ यसको चार्टर डे चाहिँ 28 जुन हो।
11मा भयो।
हजुर हजुर।
ए, भनेपछि अनि यो चाहिँ तपाईँ चाहिँ 13मा आउनुभयो क्लबमा?
म चाहिँ 13मा आएको।
ए, कतिजना मेम्बर हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ हामीसँग 30 जना मेम्बरहरू छन्।
कतिजना महिला हुनुहुन्छ त्यसजना?
3 जना छन्।
फेरि किन त्यस्तो भयो त?
हजुर, त्यो चाहिँ कस्तो भयो भने म बस्ने ठाउँ चाहिँ कोटेश्वर बालकुमारी भयो, अनि मेरा साथीहरूलाई म ल्याउँ भन्ने मलाई इच्छा लाग्छ। उहाँहरूलाई चाहिँ यो एरियाको भएर अलिक टाढा भयो, अनि भक्तपुर एरिया चाहिँ हाम्रो उषाजीको भयो, उषाजी हुनुहुन्छ मेरो एउटा बहिनी, उहाँ र अर्को एउटा लेडी हुनुहुन्छ, दुईजना। अनि त्यहाँ एरियाको लागि चाहिँ मैले चाहिँ अलिकति ऊ गर्न सकिनँ, ल्याउन सकिनँ, तर ठिकै छ, प्रयास त गर्छु, प्रयास त गरिरहेको छु।
जस प्रयास चाहिँ गरिरहनु भएको छ, प्रयास चाहिँ गरिरहनु भएको छ।
हजुर, प्रयास त गर्छु सधैँ।
प्रेसिडेन्ट नोमिनी हुनुहुँदैछ हजुर, अर्को वर्ष चाहिँ इलेक्ट हुनुहुन्छ, त्यसपछि अर्को वर्ष चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ होला होइन?
हजुर।
अब भनेपछि अब यो हजुरको क्लबको मिटिङ चाहिँ कहाँ बस्छ?
हाम्रो यो चाहिँ सानो ठिमीमा त्यो बेकरी क्याफे भन्ने छ, त्यहाँ हामी बस्छौँ। त्यहाँ मेरो ब्रान्च।
कति कतिमा बस्नुहुन्छ मिटिङ चाहिँ, कुन बार कुन टाइम?
हामीहरू अब स्याटरडे हामी 7 बजेदेखि अब सुरु गर्छौँ, कहिले 8-9 पनि बज्छ, कहिले 8 बजे पनि सकिन्छ।
कस्तो छ
मोस्टली 1 आवर चाहिँ हुन्छ।
क्लासिफिकेसन, कस्तो छ मेम्बरहरूको डाइभर्सिटी कस्तो छ? अहिले त डिइआई भन्छ नि रोटरीमा होइन, डाइभर्सिटी इक्विटी र इन्क्लुजन होइन, कस्तो छ?
हजुर हजुर हजुर।
अब महिलाको हिसाबले त पुवर रहेछ होइन, अरू अब क्लासिफिकेसनको हिसाबले कतिको डाइभर्सिफाइड छ भन्ने लाग्छ हजुरलाई? कुन कुन सेक्टरबाट हुनुहुन्छ, कुन कुन क्षेत्रबाट हुनुहुन्छ मेम्बरहरू?
हाम्रो चाहिँ दुईवटा डक्टर अनि प्याथोलोजी डक्टर हुनुहुन्छ, एउटा डेन्टल पनि हुनुहुन्छ, अनि एउटा चाहिँ टुरिज्ममा हुनुहुन्छ, एउटा स्कुलमा हुनुहुन्छ। अब यो उषाजी आफ्नो बेकरी नै चलाइरहनु भएको छ होइन। अनि एउटा चाहिँ हाम्रो उस सिटिबिटीमा काम गर्नुहुन्छ, उहाँ लेडी चाहिँ सिटिबिटी काम गर्नुहुन्छ। अनि एउटा भाइ इन्टरनेट बिजनेसमा उहाँको आफ्नै केही सफ्टवेयरहरू त्यसपछि।
भनेपछि डक्टर पनि हुनुहुन्छ, इन्टरप्रेनरहरू पनि हुनुहुन्छ, भनेपछि सरकारी जागिरी पनि हुनुहुन्छ,
हजुर हुनुहुन्छ। सरकारी जागिर त्यो हजुर
सरकारी जागिरी पनि हुनुहुन्छ, इन्जिनियरहरू चाहिँ, लयर्सहरू, पाइलटहरू,
इन्जिनियर चाहिँ हुनुहुन्न। लयर हाम्रो श्री 5 सरकारको सचिव हुनुहुन्छ, रिटायर्ड सचिव, नेपाल सरकारको, हजुर रिटायर्डको सचिव, रिटायर्ड सचिव हुनुहुन्छ।
नेपाल सरकारको सचिव रिटायर सचिव। मजा चाहिँ रमाइलो हुन्छ मिटिङ हुँदाखेरि।
मिटिङ हुँदा रमाइलो हुन्छ,
फेलोसिपमा सबै क्षेत्रको अनुभवहरू चाहिँ सेयर गर्नु पाइन्छ नि त, हरेक सेक्टरको।
हजुर हजुर।
जस्तो इन्टरटेन गरिरहनु भएको छ रोटरी?
होइन, रमाइलै छ। अब मैले चाहिँ मेरो आफ्नोबाट कति गर्न सक्छु गरि नै रहेको छु। साथीभाइहरूले पनि गर्नु भएको छ अनि उहाँले पनि निरन्तरता दिएकै छ। यो भाइहरू जुन पनि हो पहिलेदेखिकै हो, कन्टिन्युसली नै आइरहनु भएको छ।
के के काम गर्नुभएको छ? अब सबै काम त सम्भव छैन भन्नलाई, होइन? अब केही त्यस्ता दुई तीनटा कामहरू अलिकति बताइदिनुहोस् न, क्लबले गरेका, मध्यपुरले गरेका।
अहिले चाहिँ हाल चाहिँ हाम्रो ब्रेस्ट फिडिङको चाहिँ छ। 2 वर्षदेखि हामीले डेनमार्कबाट यसको फन्ड।
के हो त्यो भनेको चाहिँ?
ब्रेस्ट फिडिङ भनेको बच्चाहरू, जन्मेको बच्चाहरूलाई आमाहरूले राम्रोसँग दुध खुवाउन सक्दैनन्, जान्दैनन्, छिटै बच्चाहरू पाउँछन्, कसरी तिनीहरूले बच्चाहरू स्याहार्ने भनेर। अनि त्यो प्रोजेक्टमा चाहिँ नर्सहरू सबैजना उनीहरूको घर घर गएर ब्रेस्ट फिडिङ कसरी गर्ने सिकाउँछन्, अलिकति ब्यागहरू सामानहरू पनि दिने गरेको छ।
यो चाहिँ डेनमार्कबाट सहयोग भइरहेको, कहाँ भइरहेको छ यो चाहिँ?
यो चाहिँ कहिले भक्तपुरमा 2-3 ठाउँमा गर्नु भएको छ उहाँले, भक्तपुरमा अनि धुलीखेलमा ठाउँ ठाउँमा गरिरहनुहुन्छ। यो त गरिरहनु पर्ने हुन्छ नि।
एउटा चाहिँ ब्रेस्ट फिडिङको परियोजना चलिराखेको छ, अर्को चाहिँ?
अनि अर्को अब हामीले गरेको चाहिँ हामीले हस्पिटललाई, हामीले चाहिँ कोरियन हस्पिटललाई चाहिँ हामीले डायलिसिस मेसिन दिएको थियौँ हामी किरण सरको पालामा है, डायलिसिस मेसिन भयो। अनि त्यसपछि आएर भेन्टिलेटर होइन त्यो दियौँ। अनि त्यसपछि अब हामीले चाहिँ भेन्टिलेटर दियौँ अनि अटोक्लेभ भन्ने मेसिन पनि दियौँ। अटोक्लेभ भन्ने एउटा मेसिन पनि हामीले कोरियन हस्पिटललाई दियौँ। अनि कोभिडको बेलामा चाहिने सामानहरू पनि हामीले कोभिड उसलाई कोरियन हस्पिटललाई हामीले चाहिँ प्रदान गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले एउटा स्कुल बनाउनको लागि चाहिँ ओखलढुङ्गामा चाहिँ ओखलढुङ्गाको स्कुलको नाममा चाहिँ भूमि आधारभूत भन्ने एउटा स्कुलको भत्केको घरहरू थियो, त्यसको लागि चाहिँ अस्ट्रेलियनहरूले हामीलाई अलिकति हेल्प गर्नुभएको थियो। अनि रिड नेपालसँग मिलेर हामीले चाहिँ त्यो प्रोजेक्ट गरेको थियौँ। म पनि त्यो प्रोजेक्टमा 3 दिन गएर घुमेर त्यहाँ उनीहरूलाई सकिसकेपछि, त्यो भूमि बनिसकेपछि चाहिँ म हेर्न गएको थिएँ। उहाँहरू पनि आउनु भएको थियो, राम्रोसँग बनेको थियो। अनि एउटा सानो प्रोग्राम पनि हामीले त्यहाँ गरेका थियौँ। अनि त्यहाँ हामीले र अस्ट्रेलियाको रोटरी क्लबले चाहिँ मिलेर चाहिँ हामीले घरहरू अनि स्कुलहरूमा टिचर्स ट्रेनिङहरू गरेको थियौँ।
अनि के मेन्टल हेल्थको अहिले रोटरीले फोकस गरिरहेछ नि, रोटरीले पनि मेन्टल हेल्थलाई अहिलेको जे सिस्टम, अहिलेको रोटरी आरआई प्रेसिडेन्टले बढी फोकस गर्नुभएको छ र डिस्ट्रिक्टले पनि मेन्टल हेल्थलाई अलिकति बढी फोकस गरिरहेछ। के छ मेन्टल हेल्थ सम्बन्धी चाहिँ तपाईँको?
हजुर, मैले चाहिँ सोसाइटीमा अहिले चाहिँ एकदमै वर्ल्ड वाइज पनि, हाम्रो सोसाइटीमा मात्रै वर्ल्ड वाइज मान्छेहरूलाई यो कोभिडले गर्दा होइन, हाम्रो भूकम्पले गर्दा र हाम्रो आर्थिक स्थितिले गर्दा र हाम्रो देशमा होइन गरिबीले गर्दा चाहिँ मेन्टल हेल्थको प्रब्लमहरू चाहिँ एकदमै बढेको छ। अनि त्यो मेन्टल हेल्थको प्रब्लमले चाहिँ मान्छेहरूले चाहिँ राम्रोसँग बुझेको छैन। मेन्टल हेल्थ भन्ने बित्तिकै ल यो चाहिँ यो मान्छे चाहिँ एकदमै दिमाग गएको छ, योसँग बोल्नुहुन्न होइन, योसँग खेल्नुहुन्न भनेर प्यारेन्ट्सहरूले पनि अलिकति त्यो अवेरनेस गरिरहेको हुन्छ। मान्छेहरूले, सोसाइटीले त्यसलाई राम्रोसँग हेरेको छैन। मैले चाहिँ त्यही कुरालाई बुझेर सोसाइटीले होइन, मेन्टल हेल्थ भनेको यस्तो हेल्थ हो, त्यो चाहिँ निको पनि हुनसक्छ र त्यसलाई चाहिँ हामीले निको पार्नको लागि हामी फ्यामिली, आफ्नै फ्यामिली, समाजले पनि हामीलाई चाहिँ समाजले पनि, समाजमा भएको सोसाइटी, छिमेकी सब मिलेर हामीले चाहिँ हेल्प गर्न सक्छ। मेन्टल हेल्थ भनेको चाहिँ एउटा सामान्य चिज हो, जसलाई पनि हुनसक्छ। तपाईँ अफिसमा काम गर्नुभयो भने तपाईँलाई पनि मेन्टल हेल्थ प्रब्लम हुनसक्छ। तपाईँ अफिसमा काम गर्दाखेरि तपाईँलाई के प्रब्लम भयो, कलिग प्रब्लम भयो भने पनि तपाईँलाई चाहिँ समस्या आउँछ, त्यो समस्या पर्न आउँछ। र तपाईँलाई घरमा आमा बाउ रक्सी खाने र घरमा झगडा भयो भने पनि तपाईँलाई त्यो एउटा एक किसिमको ट्रमा हुन जान सक्छ। घरको झगडाले पनि ट्रमा हुन जान सक्छ। तपाईँलाई साथीहरूले एब्युज गरेर पनि होइन, टिचरहरूले, साथीभाइहरूले एब्युज गरेर पनि तपाईँलाई एउटा ट्रमा, एक किसिमको मेन्टल प्रब्लम हुनसक्छ। त्यो भित्री मनमा हुने प्रब्लमहरू, त्यस्तो किसिमको प्रब्लम हुनसक्छ। त्यस कारणले स्कुल जान नमान्ने बच्चाहरू हुन्छन्, किन नमाने, स्कुलमा के भयो, कसो भयो होइन, यस्तो किसिमको कुराहरू भएर मान्छेहरू पढाइ छोडेर होइन घरमा बसेर धेरै बच्चाहरू मैले देखेको छु। मेरो साथीभाइको बच्चाहरू र हाम्रै कतिजना हामीसँग काम गर्ने मान्छेहरूको बच्चाहरू र इभन अफिसमा काम गर्ने डक्टरहरू, इभन सबैलाई नै यो प्रब्लम, कति डक्टरहरू पनि कतिजनाहरू रिह्याबमा छन् अहिले। रिह्याबहरू पनि मैले अलिकति भिजिट गरेँ अनि रिह्याबहरू पनि एकदम कस्टली छ, एकदम कस्टली छ। त्यस कारणले अब यसलाई कसरी चाहिँ मतलब कम गर्ने, सोसाइटीलाई कसरी यस विषयमा जानकारी दिने भनेर मैले एउटा सोच राखेको। अनि सोच राखेर चाहिँ मैले एउटा सानो डकुमेन्ट्री अनि के अरे इन्टरेक्ट क्लबको भाइ बहिनीहरूलाई लिएर मैले चाहिँ के सोचेँ भने रोटरी भनेको त एउटा पिलर हो। हामीले रोटरियनहरू बढाउनको लागि चाहिँ हामीले इन्टरेक्ट रोट्र्याकहरूलाई चाहिँ हामीले धेरै नै सराहना गर्नुपर्छ। मैले फिल गरेको अहिले मैले चाहिँ अघि तपाईँको क्वेसनमा अब यो क्वेसन मैले एड गरेँ कि त्यो मैले फिल गरेँ कि होइन, म माथि भन्दा पनि मैले तल हेर्छु भनेर चाहिँ मैले फिल गरेँ। मैले इन्टरेक्ट रोट्र्याकलाई चाहिँ मैले हेर्नु पर्यो, किनभने त्यो भावीका चाहिँ रोटरियन हुन्छ, उनीहरूले त्यो फिल गर्छ, तिनीहरू त्यो फिल गरेर टेस्ट पाएपछि, हेल्प गर्ने जुन टेस्ट पाएपछि उनीहरू माथि माथि गएर हाम्रो लिडरहरू भएर निस्किन्छन्। त्यो मलाई फिल भयो। अनि त्यही कारणले मैले चाहिँ तिनीहरूलाई नै इन्टरेक्ट भाइ बहिनीहरूलाई नै प्ले गराएर उनीहरू नै प्ले गरेछन्। मैले पनि सानो रोल गरेको छु। अनि हाम्रो प्रेसिडेन्टले पनि सानो रोल गर्नुभएको छ, हाम्रो नारायणजीले पनि सानो रोल गरेर एउटा डकुमेन्ट्री बनाएको छौँ होइन। मलाई लाग्छ त्यसले
के मेसेज दिन्छ त्यसले चाहिँ?
त्यसले के मेसेज दिन्छ भने के अरे मेन्टल रोग भनेको चाहिँ जसलाई पनि लाग्न सक्छ, त्यो क्योर हुन सक्छ र त्यसको मेडिसिनहरू पनि बजारमा आएको छ। डक्टरहरू कहाँ काउन्सिलिङ गर्न जान सकिन्छ। काउन्सिलिङ गर्ने भनेको नराम्रो होइन। काउन्सिलिङ भनेको चाहिँ एउटा काउन्सिलिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको भित्रको कुराहरू निस्किन्छ, तपाईँभित्र गुम्सेको कुराहरू काउन्सिलिङ गर्न गएपछि चाहिँ निस्किन्छ। तपाईँले के कारणले तपाईँको मेन्टल हेल्थमा प्रब्लम आयो होइन, तर नबताइकन काउन्सिलिङ नगरिकन त भएन। अनि त्यो चाहिँ गर्नको लागि चाहिँ कति हामी चाहिँ डक्टर कहाँ जान अप्ठ्यारो मान्छौँ, अप्ठ्यारो नमानिकन आफ्नो प्रब्लमहरू डक्टरलाई गएर, साइकेट्री डक्टरलाई गएर कन्सल्ट गर्ने र अनि काउन्सिलर कहाँ गएर पनि हामी गर्न सक्छौँ। त्यसै पनि मान्छेलाई तनाव भएर पनि भइरहेको हुन्छ, त्यो लम्बिँदै लम्बिँदै थपिँदै थपिँदै जान्छ। त्यही कारणले बेलैमै टाइममा आफूलाई अलिकति त्यसको लक्षण चाहिँ कस्तो देखिन्छ भने काम गर्न मन नलाग्ने, खान मन नलाग्ने, झोक्राएर बस्ने होइन, एकै ठाउँमा बसिरहने, अल्छी लाग्ने, मान्छेहरूसँग झर्केर बोल्ने, यस्तो किसिमको लक्षणहरू आफूमा भयो भने चाहिँ डक्टर कहाँ कन्सल्ट गर्न गए हुन्छ भन्ने चाहिँ यो मेरो मेसेज हो।
कार्यक्रमको अन्त्यतिर छौँ, केही छ हजुरले भन्नुपर्ने, अपिल गर्नुपर्ने, छुटाएको मैले सोध्नलाई हजुरले भन्नुपर्ने केही विषय छ?
हाम्रो सबै रोटरियनहरूलाई र हाम्रो दोजु सर डिस्ट्रिक्ट गभर्नरलाई पनि मेरो एउटा आह्वान छ कि यो चाहिँ डकुमेन्ट्री चाहिँ सबैले हेरिदिएर होइन, एउटा प्रोग्राम गरेर सबैले हेरिदिएर यसलाई चाहिँ एउटा सक्सेस बनाउने मेरो इच्छा छ र तपाईँहरू सबैजना हेरिदिनु भन्ने चाहिँ मेरो जिज्ञासा छ।
यो मेन्टल हेल्थलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो रोटरीहरूले पनि होइन। यो वर्ष मात्रै आरआई प्रेसिडेन्टले अथवा डिस्ट्रिक्टले फोकस गरेको मात्रै भएर होइन कि यसलाई यो सधैँ जुनसुकै रोटा इयरमा पनि अब आगामी होइन हरेक क्लबहरूले एउटा चाहिँ आफ्नो एजेन्डाको रूपमा, आफ्नो एउटा प्रोजेक्टको रूपमा सानो नै किन नहोस् होइन, यसमा ग्लोबल ग्रान्ट नै हुनुपर्छ भन्ने छैन, डिस्ट्रिक्ट ग्रान्ट नै भन्ने छैन, एउटा क्लबले सामान्यतः अवेरनेसको कार्यक्रम होइन, सचेतनाको जागरणको कार्यक्रम मात्रै भए पनि गर्न सक्छ भन्ने चाहिँ सन्दर्भमा हजुरले त्यो अपिल गर्नुभएको छ।
हजुर, मैले चाहिँ त्यही हो, किनभने हामीले ग्रान्टै गर्नुपर्छ भन्ने छैन होइन। मैले चाहिँ एउटा यो उनीहरूबाटै इन्टरेक्टबाटै उनीहरूबाटै उनीहरूलाई नै गराएर म इन्भल्भ भएर चाहिँ गराएको। त्यसो गऱ्यो भने उनीहरू फिल्डमा पनि कोही डाइरेक्टर हुन सक्छन् होला, लाइफमा कोही स्क्रिप्ट राइटर हुन सक्छन् होला, आफ्नो फिल्ड के के छ त्यसमा पनि हुन्छ, उनीहरूको लगाव र डिटर्मिनेसन पनि काउन्ट हुन्छ। त्यस कारण रोटरीमा यसरी हामीले काम दियौँ बच्चाहरूलाई, भोलि पर्सि उनीहरूले चाहिँ माथि गएर पनि ए यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने कुराहरू हुन्छ। र यो चाहिँ मेन्टल हेल्थ चाहिँ हो वान टाइम चाहिँ हुँदैन। मेरो जहिले पनि प्रोजेक्टमा चाहिँ वर्षको 3 3 इयर्स त एटलिस्ट काम गर्नुपर्ने हुन्छ। अब मेन्टल हेल्थ यो वर्ष मैले यति गरेँ भने रोटरीको अरू क्लबहरूले पनि एभ्री इयर अरूले पनि सराहना गरेर योभन्दा पनि, मैले गरेको भन्दा पनि एकदम राम्रो राम्रो किसिमले कसरी जाने भनेर गर्नुभयो भने हाम्रै यो लोकल, हाम्रै अब भनौँ न, हाम्रै आफ्नो आफ्नो क्लबबाट पनि गर्न सकिन्छ, कुनै ठुलो पैसा लाग्दैन।
अरू जस्तै भनौँ न समुदायको विकासको सन्दर्भमा हैन, महिला सशक्तिकरणको सन्दर्भमा भोकेसनल ट्रेनिङहरू हैन, क्लबहरूमा विभिन्न मेडिकल इक्विपमेन्ट्सहरू क्लबहरूले हस्पिटललाई दिने कामहरू, पूर्वाधार निर्माणका कुराहरू हैन, शैक्षिक चाहिँ नि विद्यालयहरूमा जुन विद्यालयहरूमा शैक्षिक चाहिँ भवनहरू निर्माण गराइदिने, विद्यालय भवन निर्माण गर्ने, यी कुराहरू त भइराखेकै छन्, खानेपानीका कुराहरू, सरसफाइका कुराहरू। तर त्यो सँगसँगै सबैभन्दा ठुलो कुरो चाहिँ मनको जुन एउटा स्वास्थ्य छ हैन, त्यो चाहिँ लाई पनि रोटरीले अब चाहिँ एकदमै उच्च प्राथमिकतामा राख्नुपर्छ। र अहिलेको चाहिँ आरआई प्रेसिडेन्ट र अहिलेको नेपालको 3292 डिस्ट्रिक्ट गभर्नरले जुन भन्नुभएको छ, अब बाँकी आउने गभर्नरहरूले पनि त्यसलाई क्यारी ओभर गर्ने र क्लबहरूले पनि तपाईँले अपिल गर्न चाहनु, नेपालका 155 प्लस जुन क्लब छन् हैन, यो सन्दर्भमा अब यो रोटरीले महिला सशक्तिकरण पनि बेला बेलामा वुमेन इम्पावरमेन्ट र वुमेन इन लिडरसिप भन्ने त एउटा कमिटी नै छ रोटरीमा हैन, भनिराखेको हुन्छ। अब रोटरीको भूमिका चाहिँ साकेलाजी के हुन सक्छ? तपाईँ रोटरीमा पनि हुनुहुन्छ हैन, महिला पनि हुनुहुन्छ, रोटरीमा पनि भएको कारणले गर्दा महिलाहरूको नेतृत्व विकास र महिलाहरूको सशक्तिकरण जुन इम्पावरमेन्ट भन्छन्, यो चाहिँ कसरी हुन सक्छ? रोटरीले कस्तो भूमिका खेल्न सक्छ? कसरी गरियो भने महिलाको सशक्तिकरण भएको, इम्पावरमेन्ट भएको मानिन्छ?
जस्तो हामीले रोटरीबाट पनि प्रोजेक्ट गरिरहेछौँ, हाम्रा महिला इम्पावरमेन्ट गर्ने लिडरसिपका बहिनीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँले अझ राम्रै कामहरू पनि गरिरहनु भएको छ। तर काम हामी गर्छौँ हैन, हामीले एउटा प्रोजेक्ट बनाएर काम गरेपछि चाहिँ त्यसको चाहिँ इभ्यालुएसन हुनु पर्यो कि। जस्तो हामीले गऱ्यौँ, आज यति महिलाहरूलाई बोलायौँ र सक्षम पार्यौँ भनेर हामी सोचेर घर फर्किन्छौँ, तर त्यसको इम्प्याक्ट के भइरहेछ, उनीहरूले त्यो लिएको छ कि छैन, के गरिरहेछ र उनीहरूलाई चाहिने सुझाव त्यतिले मात्रै पुग्दैन कि। जस्तो उहाँहरू आउनुभयो, उहाँहरूले के दिन चाहेको त हैन, जुन लिडरसिप वुमनहरूले हुन्छ नि, म यो दिन जाने, उहाँको एउटा एउटा टपिक्स हुन्छ, म हो त्यो टपिक्समा उहाँहरू कति स्ट्रङ हुनुहुन्छ हैन, त्यो टपिक्सले कति इम्प्याक्ट गर्यो वुमनहरूलाई, त्यसको इभ्यालुएसन हुने र त्यसको चाहिँ फेरि के भइरहेछ भन्ने हेर्ने लेखाजोखा चाहिँ हुनु पर्यो। हामी चाहिँ काम गर्छौँ तर पछि त्यसको हुँदैन, खालि हामी एक सुरले बगेर जान्छौँ, बग्ने होइन कि त्यो हामीले आफूले गरेको एउटा काम त्यस्तो कस्तो भएछ त्यसको
जस्तै एउटा भनौँ न के गर्नु पर्यो त कहाँ?
जस्तो हामीले एउटा स्कुलमा एउटा लिडरसिपको लागि उहाँले भन्नुभयो ल महिलाहरूले अब पैसा जम्मा गरेर यो यो गर्नु, अनि त्यसपछि तपाईँले यो यो गरेपछि तपाईँको व्यवसाय खोल्नुहोस् भनेर हामीले पैसा दिइरहेको हुन्छ नि त हैन, पैसा दिएर पनि कति महिलाहरूलाई सक्षम गर्न, तर हामी पैसा दिएपछि फर्केर हेर्दैनौँ कि त्यो महिलाको अब भनौँ बाख्रा पाल्न दियो भने बाख्रा खै हैन, अब कृषि गर्नलाई भने कृषिमा के गरिरहेछ, भएको छ कि छैन भनेर हामीले चाहिँ कुनै पनि प्रोजेक्ट लिएपछि चाहिँ त्यसको चाहिँ डिपसम्म जानु पर्यो, फलोअप चाहिँ एकदम हुनु पर्यो।
फलोअप, अनुगमन,
मैले चाहिँ सिकेकै त्यही त्यसरी हो मेरो लाइफमा, त्यो फलोअप भयो भने चाहिँ अलिक बेटर हुन्छ। हामी काम गर्दै जान्छौँ, पछाडि फर्केर हेर्दैनौँ, पछाडि पनि फर्केर हामीले गरेको कामहरूमा के के भइरहेछ हैन, त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र महिलाले अर्को महिलालाई पनि एक किसिमको इज्जत गर्नुपर्छ हैन, उसको काममा सघाउनुपर्छ हैन। एउटा लिडर हुनु भनेको चिज चाहिँ सानो कुरा होइन।
अब गर्न चाहिँ कसरी सकिन्छ त? सशक्तिकरण चाहिँ कसरी गर्ने त भन्नु त?
सशक्तिकरण
महिलाहरूको सशक्तिकरण गर्ने भन्छ नि, त्यो चाहिँ कसरी गर्ने?
त्यसको लागि चाहिँ एजुकेसनबाटै सुरु हुने हो। एजुकेसन चाहिँ हाम्रो अस्ति एउटा विदेशबाट एउटा महिलाले रिसर्चमा चाहिँ भन्नुभएको थियो कि हाम्रो नेपालमा अझ पनि एजुकेसनको चाहिँ कमी भएको छ भनेर भन्दाखेरि कसरी कमी भएको भन्दाखेरि चाहिँ अर्ली म्यारेज पनि सुरु भइदियो। हेर्नुहोस् है, म ट्राभल गर्दाखेरि जहाँ पनि 3-4 जना 5-6 जना महिला देख्छु, 8 क्लास पढेको, 5 क्लास पढेको, अनि बच्चा छोडेको, हस्बेन्डसँग डिभोर्स भएको, कहाँ जान लागेको भनेको दुबई, कतार जान लागेको एकदमै धेरै सङ्ख्यामा देखेको छ। र अनि अरू कुरा चाहिँ मैले चाहिँ हेरेको, सोसाइटीमा हेरेको चाहिँ सबै महिलाहरू चाहिँ घरमा काम गर्ने हुन्छ नि, घरमा काम गर्ने 12 क्लास पढेको, 8 क्लास पढेको सबै गाउँ छोड्दै यसरी घर घरमा, अब जस्तो अहिले त हाउसिङहरू छ नि त, हाउसिङमा चाहिँ अब काम गरेर यसरी बसेको छ कि उनीहरूको पढाइहरू चाहिँ यसरी अड्केको छ। अनि हामीले
अब सुरु कहाँबाट गर्ने त भन्नु शिक्षा नै भन्नुभयो हजुरले।
अब शिक्षा पनि हो।
अब त्यो शिक्षा किन भन्दा त्यस्तो भयो भन्दा अर्ली म्यारेजको कारणले गर्दा उहाँहरूले कन्टिन्यू गर्नु, त्यसमा गरिबी पनि होला, अर्ली म्यारेज पनि होला, होइन? गर्ल्स चाइल्ड एजुकेसनलाई पनि खुब चाहिँ प्राथमिकता होइन फोकस गर्छ रोटरीले, होइन? भनेपछि हामी शिक्षाबाटै अवेरनेसबाटै जानु पर्यो,
अवेरनेसबाटै जानुपर्छ। र अनि अस्ति एउटा भाइ भेटेको थियो, मलाई खुसी पनि लाग्यो, उहाँले चाहिँ प्यारेन्ट्सहरूलाई एजुकेट गर्ने क्या, त्यो पनि राम्रो हो नि त। उहाँले चाहिँ रोटरी नै हुनुहुन्छ है, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद। अनि यस्तो किसिमको कार्यक्रमहरू गरौँ, उहाँले गर्नुभएछ, किनभने प्यारेन्ट्स एजुकेटेड भयो भने बच्चा राम्रो हुन्छ नि त। उहाँले एउटा अभियान सुरु गर्नुभएको रहेछ, मलाई त्यो चाहिँ एकदम राम्रो लाग्यो। त्यो चाहिँ रोटरीको अरू क्लबहरूले पनि यस्तो किसिमको सानो सानो काम गरिदियो भने एउटा दुईवटा एउटा दुईवटा गर्दा त ठुलै हुन्छ नि त। त्यही कारणले एजुकेसनमा चाहिँ अझ पनि ध्यान दिनुपर्नेछ।
साकेलाजी, कार्यक्रममा आइदिनु भयो। तपाईँको चाहिँ रोटरीको यात्रा अनि त्योभन्दा अघि अझै त्योभन्दा पूर्वको यात्रा पनि भनौँ न, तपाईँ केमा आउनुहुन्थ्यो, कसरी आउनुभयो भन्ने सन्दर्भमा कुराकानी भयो र क्लबको विषयमा पनि हामी संक्षिप्त रूपमा संवाद गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर तिलकजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरियन साकेला पाठक। उहाँ चाहिँ रोटरी क्लब अफ मध्यपुरको प्रेसिडेन्ट नोमिनीको रूपमा रहनु भएको छ। उहाँले चाहिँ आफ्नो एउटा 19 वर्षको उमेरदेखि एउटा उद्यमीको रूपमा आफूलाई एउटा चाहिँ नि इन्भल्भ गराउँदै, त्यसपछि विभिन्न सङ्घ संस्थाहरूमा इन्भल्भ हुँदै पछिल्लो समयमा पनि उहाँले एउटा बिजनेस, त्यसका अतिरिक्त सामाजिक यात्रा त उहाँको निरन्तर ढङ्गले रहँदै आयो र उहाँसँग हामीले मेन्टल हेल्थको सन्दर्भमा पनि उहाँ केही चाहिँ अवेरनेसको सन्दर्भमा रुचि राखेर अगाडि बढ्नु भएको छ र उहाँले सबैलाई अपिल पनि गर्नुभएको छ मेन्टल हेल्थलाई सबै रोटरी क्लबहरूले चाहिँ एउटा प्राथमिकताको मुद्दाका रूपमा अर्थात् एजेन्डाका रूपमा अर्थात् परियोजनाका रूपमा चाहे सानो होस् चाहे ठुलो होस् चाहिँ राख्नको लागि आवश्यक भएको जुन मानसिक स्वास्थ्यको अवस्था निकै भयावह र विकराल अवस्था यसले धारण गरिराखेको छ। यसले चाहिँ नि मान्छेको चाहिँ नि सामाजिक जीवनदेखि लिएर पारिवारिक जीवनदेखि लिएर हरेक तनावको स्थिति विघटनको अवस्थामासम्म यसले चाहिँ निकै दुर्घटनाहरू निम्ताइराखेको छ। यो सन्दर्भमा उहाँ केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। जय रोटरीको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना रोटरियनसहित आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि जय रोटरीको आजको श्रृङ्खलाबाट म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार, जय रोटरी।